बारेमा बताउन गएको छु। ती आठवटा इन्ट्रेस्टिङ फ्याक्ट मध्येको पहिलो इन्ट्रेस्टिङ फ्याक्ट हो, यदि तपाईँले कसैलाई इग्नोर गर्नुहुन्छ भने उसको ध्यान तपाईँतिर आकर्षित हुन्छ। हो, तपाईँले ख्याल गर्नुभएको छ कि छैन? तपाईँले कसैलाई पहिलो प्राथमिकता राखेर तपाईँले उसलाई पछ्याइराख्नु भएको छ, तपाईँले उसलाई हजुर हजुर गरिराख्नु भएको छ, तपाईँ नै बेस्ट हो, तपाईँ नै बेस्ट हो, ल न ल न भनिराख्नु भएको छ, तर उसले तपाईँसँग भाउ खाइरहेको छ, तपाईँको कुरा उसले सुनिरहेको छैन, तपाईँलाई उसले इग्नोर गरिरहेको छ। त्यस्तो तपाईँले देखिरहन सक्नुहुन्छ। तर तपाईँले त्यहीँनिर तपाईँले अब जे गरिराख्नु भएको त्यसलाई तपाईँले फ्लिप गरिदिनुहोस्, फर्काइदिनुहोस्। तपाईँले जसरी उसलाई चाहिँ तपाईँले प्राथमिकतामा राख्नु भएको थियो, अब तपाईँले उसलाई इग्नोर गरिदिनु भयो भने त्यो बेलामा ऊ सोच्छ, ओहो, यत्रो इन्ट्रेस्ट गरिरहेको मान्छे, यत्रो मलाई चाहिँ फलो गरिरहेको मान्छे एक्कासी के भयो त? यो मान्छेले मलाई किन इग्नोर गर्यो? के कारण होला त इग्नोर गर्ने? अब बल्ल उसले तपाईँलाई चासो राख्दछ, तपाईँलाई खोज्दछ। त्यसैले तपाईँले यदि कसैलाई बढी भ्यालु दिइराख्नु भएको छ र पनि तपाईँलाई उसले चाहिँ भ्यालु दिएको छैन भने तपाईँले इग्नोर गर्न जरुरी छ। यदि तपाईँले इग्नोर गर्नुभयो भने तपाईँले दिएको भ्यालु उसले बुझ्छ, ए उसले मलाई भ्यालु दिइरहेको रहेछ, मैले चाहिँ किन उसको कुरालाई बेवास्ता गरेँ त, होइन? अब ऊ सोच्न थाल्छ, अनि उसले चाहिँ मलाई किन बेवास्ता गरेको होला त, उसले मलाई किन इग्नोर गरेको होला त सोच्छ। त्यसैले मानवको जीवनको इन्ट्रेस्टिङ फ्याक्टमध्ये पहिलो फ्याक्ट हो, तपाईँले यदि कसैलाई इग्नोर गर्नुभयो भने ऊ तपाईँप्रति आकर्षित हुन्छ। यो पहिलो इन्ट्रेस्टिङ फ्याक्ट हो।